इन्स्टाग्राममा सफल औरतों से कम आकर्षित होते हैं पुरुष भनेर चाहिँ मैले एउटा भिडियो भेटेँ, रिल्स सुने, पढेँ हैन। अनि त्यसपछि त्यसमा एउटा मैले कमेन्ट लेखेँ है। कमेन्ट लेखेपछि त्यो कमेन्टलाई आजको दिनसम्म लगभग 240 जना मान्छेले लाइक गरिसकेका छन्। र मलाई त्यो बारे किन भिडियो बनाउनु मन लाग्यो भन्दा म त्यो जुन भिडियो छ त्यसलाई मैले यहाँ एडिट गरेर मैले राखिनँ, तर म यहाँनिर कमेन्टमा लिङ्क सेयर गर्नेछु, खोलेर हेर्नुहोला है, सुन्नुहोला। र मलाई त्यो बारेमा किन भिडियो बनाउनु मन लाग्यो भने समाजमा पुरुष स्त्री लोग्ने स्वास्नी आज कस्तो स्थिति आइसकेको छ तपाईँहरूलाई थाहा छ होला होइन। र नारीलाई चाहिँ उहिलेदेखि नै हेरिने दृष्टिकोण चाहिँ निचा राखिएको छ है। खालि यो भन्छ भन्नुहुन्छ होला, तर तपाईँले पहिला आफूलाई परिवर्तन गर्नुहोस्, पुरुषले अनि नारीले पनि। किनभने आज समाजमा थुप्रै यस्ता नारीहरू छन् जसले चाहिँ म पुरुषभन्दा मुनि हो भनेर सोच्नेछ। बराबरी पढेको किन नहोस्, बराबरी काम गर्दै गरेको किन नहोस्, तर हामी नारी चाहिँ पुरुषभन्दा मुनिको हो भन्ने सोच छ। अनि पुरुषको फेरि एउटा अहङ्कार छ, समाजले मलाई विरासत दिएको छ कि म नारीभन्दा जहिले पनि माथि हुनुपर्छ, हो म माथिको हो मान्छे, उसलाई मैले दबाउनुपर्छ कुनै न कुनै कुरामा। आज यही दृष्टिकोणले गर्दा मात्रै यो फरक आएको हो। किनभने त्यो सुन्नु होला, म यहाँ कमेन्टमा राख्ने छु त्यो लिङ्क, अवश्य खोलेर सुन्नु होला। त्यहाँनिर विवाह पछि, यदि विवाह पछि नारी चाहिँ प्रगति माने विकसित भयो, नारी ट्यालेन्ट भयो होइन, अगाडि बढ्यो भने चाहिँ पुरुषलाई असुरक्षित महसुस हुन्छ अरे हो। आज थुप्रै यस्ता नारीहरू होला जसलाई चाहिँ आफ्नो विकासमा, आफ्नो प्रगतिमा होइन, आफू अगाडि बढिरहेकोमा सबैभन्दा असुरक्षा चाहिँ घरबाट होला। थुप्रै नारी यस्तो पनि त होला। किन भन्दा यस्ता पुरुषहरूले गर्दा जसले चाहिँ आफ्नो स्वास्नीको विकास र प्रगति हेर्न सक्दैन, प्रशंसा गर्न सक्दैन। किन? सामाजिक दृष्टिकोणले गर्दा। उसले त सधैँ नारीलाई दबाएर राख्नु पर्यो नि त होइन। त्यसैले गर्दा त म दृष्टिकोण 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 भनेर किन भन्छु भन्दा समाजमा अनेकौँ यस्तो परिवर्तन भइसक्यो। आज एआईले हेर्नुहोस्, आज हामीले आफूले बनाएको यति मिठो मिठो गीतहरू नसुनेर हामीले हाम्रो सङ्गीतकारहरूलाई लत्याइरहेछौँ, हामीले हाम्रो गीतकारहरूलाई लत्याइरहेछौँ, तर एआईलाई गीतको सङ्गीत बनाई यो कुरा पनि मलाई एउटा पनि मन परेको छैन है। एआईलाई युज त गर्नु, तर कस्तो प्रकारले युज गर्नु होइन। त्यसले गर्दाखेरि आज लोग्ने स्वास्नीको सम्बन्ध पनि त्यस्तै भइरहेछ। समाजले राखिदिएको एउटा दृष्टिकोणलाई हामीले परिवर्तन गर्नै चाहेका छैनौँ। एआईलाई युज गर्छौँ, तर यो गर्नुपर्ने जुन परिवर्तन छ, हामीमा भएको यथार्थ परिवर्तन, सकारात्मक परिवर्तन, जुन हाम्रो जीवनमा चलिरहेका परिवर्तनहरू छ नि, त्यो परिवर्तन चाहिँ हामीले गर्न चाहँदैनौँ। कोही निचाइ भएर बस्न चाहन्छन्, कोही उचाइ भएर बस्न चाहन्छन् है। हामी सबै मान्छे हौँ, सबैको यो छाला हड्डी रगतले बनिएको शरीर, दिमाग एउटै छ, आँखा एउटै छ, नाकमुख एउटै छ, शरीर एउटै छ होइन। एक दुईवटा अङ्ग मात्रै हामी पुरुष स्त्री छौँ। सबैभन्दा मान्छेको जीवनमा चल्ने मुख्य अङ्ग भनेको नै दिमाग र हाम्रो सोच विचार र यो मुख हो, जुन चाहिँ एउटै छ होइन। अरू त सबै कुरालाई हामीले कन्ट्रोलमा राख्नुपर्छ अरू अङ्गहरूलाई त, तर यो अनकन्ट्रोल भएकोले गर्दाखेरि चाहिँ, कन्ट्रोलबाट बाहिर भइसकेकोले गर्दाखेरि आज यस्तो कुरोहरू आउँदैछ। यो चाहिँ 2015 गरिएको रिसर्च रहेछ। अनि पुरुषहरूलाई भन्दाखेरि चाहिँ पुरुषहरूले चाह्यो अरे कि होइन, नारी चाहिँ मभन्दा मुनि नै हुनुपर्छ, नारी ग्रोथ भएको मनपर्छ, माने विकसित भएको, नारी ट्यालेन्टेड भएको मनपर्छ अरे, आफ्नो स्वास्नी होस् या समाजमा नारीहरू होस् अरे, तर उनीहरूको लेभलभन्दा माथि होइन अरे। त्यस्तो चाहिने पुरुषहरू चाहिँ त्यो रिसर्चमा देखियो अरे। अनि त्यसले गर्दाखेरि विवाह पछि पनि आफ्नो लोग्नेले चाहिँ आफ्नो स्वास्नी अगाडि बढेको देख्यो भने चाहिँ असुरक्षित महसुस गर्छ अरे। किन असुरक्षित हुनु? आफ्नो स्वास्नी अगाडि बढेको देख्दा त प्रशंसा गर्नु, अझै अगाडि बढाउने कोसिस गर्नु होइन। एक दुईजना पुरुषहरू त देखिन्छ यस्तो समाजमा, हामी देखिरहेका छौँ। केही पुरुष औँला गन्ती एक दुईजना निस्केका छन् जसले आफ्नो स्वास्नीलाई पनि सँगसँगै अगाडि बढाउन चाहन्छन्। निमिट्यान नै छ भन्ने होइन, आजको समाजमा एक दुईजना चाहिँ छ, तर 2015 को रिसर्चमा चाहिँ यस्तो पाइएको रहेछ। किन भन्दा पुरुषले आफ्नो अहङ्कार त्याग्नु जरुरी छ। पुरुषले जबसम्म यो अहङ्कार त्याग्दैन नि तबसम्म यस्तो सिचुएसन आइरहन्छ। आफ्नो स्वास्नीलाई आफूभन्दा माथि देख्न नसक्ने, आफूभन्दा राम्रो एजुकेसन हो, राम्रो हो, मेरोभन्दा राम्रो जब हो स्वास्नीको भनेर लोग्नेले एक्सेप्टै गर्नु सक्दैन। किन भन्दा त्यो लोग्नेलाई पनि सामाजिक दृष्टिकोणले जकडेको छ, उसलाई बाहिर निस्किनै दिँदैन। बिचरा पुरुषहरू खुलेर खुसी हुनु पनि सक्दैन, कति पुरुषहरू खुलेर दुखी हुनु पनि सक्दैन, खुलेर आँसु झार्नु पनि सक्दैन। त्यो सामाजिक दृष्टिकोण हो नि, पुरुषले नसकेको होइन नि, उसको मनको इच्छाले भनिरहेको हुन्छ, उनको मनको इच्छाले दिमागले भनिरहेको हुन्छ, तर उसले सामाजिक दृष्टिकोणले बाँधेकोले गर्दा उसले भन्न सक्दैन। अनि नारीले पनि जहिले पनि यो दृष्टिकोणले गर्दा होइन हौ, म त नारी त हो, म दबिएरै बस्नुपर्छ, म ऊभन्दा मुनि भएरै बस्नुपर्छ है। यी हामीले सिन्दुर लायो भने नै लोग्नेको आयु बढ्छ, हामीले टिका लायो भने नै लोग्ने समाजमा हामीलाई राम्रो भन्छ। मेरो यो रहरले टिका लगाएको होइन, यो त मलाई समाजलाई म विवाहित हो भनेर देखाउनको निम्ति टिका लगाएको हो। यहाँ हातमा चुरा झमझमी हुनुपर्छ, कल्ली हुनुपर्छ, खुट्टामा, गलामा मङ्गलसूत्र हुनैपर्छ। यो त हामी समाजमा लोग्ने भन्दाखेरि दबिएर बस्नुपर्छ हो। अब मभन्दा पहिला लोग्ने त मर्नै हुँदैन, पहिला लोग्ने भन्दा स्वास्नीभन्दा पहिला लोग्ने मऱ्यो भने त स्वास्नीलाई त नराम्रो भन्छ समाजमा, हाम्रो त काल पहिला आउनै पर्छ। यस्तो थुप्रै थुप्रै साना साना कुराहरू छन् जसले चाहिँ हाम्रो नारी मान्छेलाई दबाएर राखेको छ, निचोडेर राखेको छ। यस्तै दृष्टिकोणहरूले गर्दा मैले त्यहाँनिर कमेन्ट गरिदिएको थिएँ, सामाजिक दृष्टिकोणले गर्दाखेरि हो यस्तै हो, पुरुषहरूले अगाडि बढेको हेर्न चाहँदैन भनेर मात्रै लेखिदिएको थिएँ। यतिजना मान्छेले कमेन्टमा, कतिसँग कमेन्टमा मैले जुझेको पनि छु त्यहाँनिर, तपाईँले यहाँ खोलेर हेर्नुभयो भने पढ्नुहोला हो। तर तपाईँ हामी मिलेर चाहिँ यो सामाजिक दृष्टिकोण परिवर्तन गरौँ। अझै मुनिलो हामी समाजमा जात पनि उच निच छौँ नि, हामी मान्छे छैनौँ नि, याद छ नि तपाईँहरूलाई, म पनि छेत्रीको छोरी हो है, मैले पनि थुप्रो महसुस गरेको छु यस्तो कुरा हो, म पनि छेत्रीको छोरी हो। र समाजमा यो उच निच जात मध्येमा उच्च जातमा झन् बेसी यस्तो कुरोहरू छ। एकदम पुरुषलाई चाहिँ सिंहासनमा राख्नुपर्ने, हामीले यहाँ शिरमा राखेर हिँड्नुपर्ने, पुरुषहरूले चाहिँ हामीलाई पैतालामा राखेर हिँड्ने यो दृष्टिकोण बसाइएकोले गर्दा पुरुष पनि मजबुर छ र नारी पनि निचा बस्नु मजबुर छ। यसलाई चाहिँ तपाईँ हामीले मिलेर खुल्ला दिमागले, ओपन माइन्डेडले, कर्मले, व्यवहारले, सम्मानले चाहिँ हामीले यसलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ म तपाईँहरूसँग यहाँ यो भिडियो मार्फत राख्न चाहन्छु। तपाईँ आफ्नो दिमाग खोल्नुहोस्, तपाईँ आफ्नो जातबाट बाहिर निस्किनुहोस्, पहिला मान्छे हुनुहोस्, तपाईँ आफ्नो कर्ममा चल्नुहोस्, तपाईँ धर्ममा होइन है। म त बाहुनको छोरा, म त ठुलो जातको छोरा है, मेरो घरमा त यस्तो हुन्छ, म छेत्रीको छोरा, म गुरुङको छोरा, म राईको छोरा, म मगरको छोरा, म कामीको छोरा, म दमाईको छोरा होइन, छोरी होइन, तर म मान्छे हो। मैले संसारमा यत्रो डरलाग्दो विकास भइसक्यो, संसार टेक्नोलोजीमा कहाँ पुगिसकेर अब मैले मेरो दिमागलाई पनि परिवर्तन गर्नुपर्छ। मैले मेरो लोग्नेलाई मैले एउटा मान्छेको रूपमा मात्रै बराबरी सम्मान गर्नुपर्छ भने मैले मेरो स्वास्नीलाई पनि उसको बुद्धि अनुसार, उसको विकास अनुसार, उसको बौद्धिकता अनुसार, उसको शिक्षा अनुसार मैले सम्मान गर्नुपर्छ भनेर लोग्नेले पनि सोच्नुहोस्। परिवर्तन त्यसो हो भने बराबरीमा आउन थाल्छ। हामीले एक स्टेप यसरी चालिराखिदियौँ भने हाम्रो पछाडिको जेनेरेसनले मजाले खुसहाल भएर जिन्दगी गरी खानेछ। हाम्रो यो बिचको एउटा भिरको चिन्डो हाम्रो यो एजकोहरू छौँ नि, हामी नै उस्तो छौँ। अब पछाडिको नानीहरू अलिकति सचेत हुन्छ भन्ने चाहिँ मलाई धेरै आशा छ, किनभने म नानीहरूसँग यस्तो गफहरू गर्दाखेरि नानीहरूबाट म हामी जस्तो टेढे हाम्रो एजकोहरूलाई म जुन त्यो क्वेसन गर्छु त्यसमा जुन एन्सर पाउँछु, मेरो निचेको हाम्रो छोराछोरीको जेनेरेसनलाई सोद्धा उनीहरूबाट अर्कै एन्सर पाउँछु र मलाई आशा छ पछिल्लो जेनेरेसनले अवश्य केही गर्नेछ भन्ने। त्यही कारण मैले यो जुन राखेको छु कमेन्टमा लिङ्क खोलेर सुन्नुहोला। अनि पुरुष र स्त्री तपाईँहरू आफूलाई निचा पनि नसम्झिनु होला स्त्रीले, र पुरुषले पनि आफूलाई अति नै उच्चमा नराख्नु होला। मानवता, कर्म, व्यवहार, सम्मान, सोच विचार, व्यवहार परिवर्तनले नै हामी मानव बनेर संसारमा बसौँ। मरेको दिन त आखिरीमा दुई थोपा आँसु झारेको जस्तो मात्र गर्छौँ। लोग्नेले मरेको होस् या स्वास्नी मरेको होस् या आमा बुबा नै किन मरेको नहोस्, छोराछोरी नै किन मरेको नहोस्, एकछिनदेखि त हामी इष्टमित्र आउने, कुनै के गर्ने, 13 दिनको काजक्रिया सकेपछि त झन् हाम्रो मनमा मात्रै यसो बसेको जस्तो गर्छ, फेरि आफ्नै जीवनमा भुलिन्छौँ, फेरि आफू पनि मर्छौँ। यस्तो खालको क्रम चलिरहेछ संसारमा, परिवर्तनशील छ भनिसकेपछि हामीले आफ्नो सोच विचार किन परिवर्तन नगर्नु? हामीले आफ्नो व्यवहार, आफ्नो सम्मान गर्ने कुरोहरू किन परिवर्तन नगर्नु? एकचोटि ठन्डा दिमागले सोच्नु होला भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्दछु। कमेन्टमा भएको लिङ्क ओपन गरेर इन्स्टाग्राम खोलेर हेर्नुहोला। धन्यवाद, नमस्कार।